फिफा विश्वकप 2026 जुन 11 देखि सुरु हुँदैछ। अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त आयोजनामा हुन लागेको यस संस्करणमा पहिलो पटक 48 टोलीको सहभागिता रहनेछ। साबिक विजेता अर्जेन्टिना पुनः कप्तान लियोनल मेस्सीको नेतृत्वमा उपाधि रक्षा गर्ने लक्ष्यसहित मैदानमा उत्रिने तयारीमा छ। मेस्सीका लागि यो विश्वकप विशेष महत्वको हुन सक्छ। विश्व फुटबलका महानतम खेलाडी मध्ये एक मानिने मेस्सी सामु यसपटक विश्वकप इतिहासका थुप्रै कीर्तिमान तोड्ने अवसर छ। मेस्सीले पहिलो विश्वकप सन् 2006मा खेलेका थिए। त्यसपछि उनले 2010, 2014, 2018 र 2022 संस्करणमा अर्जेन्टिनाको प्रतिनिधित्व गरेका छन्। 2026को विश्वकपमा मैदान उत्रिएसँगै उनी आफ्नो छैठौं विश्वकप खेल्ने खेलाडी बन्नेछन्। पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र मेक्सिकोका गोलरक्षक गुइलेर्मो ओचोआ पनि यो उपाधि नजिक रहेका छन्। तर मेस्सी अर्जेन्टिनाबाट छैठौं विश्वकप खेल्ने पहिलो खेलाडी बन्नेछन्। विश्वकप इतिहासमै सर्वाधिक गोलकर्ताको कीर्तिमान पछ्याउँदै मेस्सीले हालसम्म विश्वकपमा 26 खेल खेल्दै 13 गोल गरेका छन्। उनी अर्जेन्टिनाका लागि विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडी हुन्। विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने कीर्तिमान जर्मनीका मिरोस्लाभ क्लोजेको नाममा रहेको छ। उनले 24 खेलमा 16 गोल गरेका थिए। यदि मेस्सीले 2026 विश्वकपमा 4 वा सोभन्दा बढी गोल गर्न सके उनले क्लोजेलाई उछिन्दै विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बन्नेछन्। अर्जेन्टिनाको बलियो टोली र मेस्सीको अनुभवलाई हेर्दा यो उपलब्धि असम्भव मानिएको छैन। यस्तै मेस्सीले 2006, 2014, 2018 र 2022 विश्वकपमा गोल गरिसकेका छन्। यदि उनले 2026 संस्करणमा पनि कम्तीमा एक गोल गरे भने 5 फरक विश्वकपमा गोल गर्ने विश्वका दोस्रा खेलाडी बन्नेछन्। हाल यो कीर्तिमान केवल क्रिस्टियानो रोनाल्डोको नाममा छ। उनले 2006 देखि 2022 सम्म लगातार 5 विश्वकपमा गोल गरेका थिए। मेस्सीले यो उपलब्धि हासिल गरे दक्षिण अमेरिकाबाट 5 फरक विश्वकपमा गोल गर्ने पहिलो खेलाडी बन्नेछन्। यस्तै मेस्सी केवल गोलकर्ता मात्र होइनन्, गोल सिर्जना गर्ने खेलाडीका रूपमा पनि परिचित छन्। उनले विश्वकपमा हालसम्म 8 निर्णायक असिस्ट गरेका छन्। यस सूचीमा उनी अर्जेन्टिनाका महान खेलाडी डियागो म्याराडोनासँग बराबरीमा छन्। यदि 2026 विश्वकपमा उनले एक निर्णायक असिस्ट थप्न सके अर्जेन्टिनाका लागि विश्वकप इतिहासमा सर्वाधिक निर्णायक पास दिने खेलाडी बन्नेछन्। विश्वकप इतिहासमा सर्वाधिक 9 निर्णायक असिस्ट दिने कीर्तिमान पश्चिम जर्मनीका फ्रिट्ज वाल्टरको नाममा छ। मेस्सी यो कीर्तिमान बराबरी गर्न एक र तोड्न दुई निर्णायक पास टाढा छन्। यस्तै मेस्सीले 2022मा अर्जेन्टिनालाई विश्वविजेता बनाएका थिए। यदि उनले 2026मा पनि टोलीलाई उपाधि दिलाउन सके विश्व फुटबल इतिहासमा कप्तानका रूपमा दुई पटक विश्वकप जित्ने पहिलो खेलाडी बन्नेछन्। विश्व फुटबलका धेरै महान कप्तानले विश्वकप उचाले पनि कसैले दुई पटक कप्तानका रूपमा यो उपलब्धि हासिल गर्न सकेका छैनन्। यस्तै मेस्सीको कप्तानीमा अर्जेन्टिना 2014 र 2022 विश्वकपको फाइनलमा पुगिसकेको छ। यदि अर्जेन्टिना 2026मा पनि फाइनलमा पुग्यो भने मेस्सी विश्वकप इतिहासमा आफ्नो टोलीलाई तीन पटक फाइनलसम्म पुर्याउने पहिलो कप्तान बन्नेछन्। कतार विश्वकप 2022 जितेपछि धेरैले मेस्सीको विश्वकप यात्रा समाप्त भएको अनुमान गरेका थिए। तर 2026मा उनी फेरि अर्जेन्टिनाको आशा र भरोसाको केन्द्र बनेका छन्। यसपटक उनको लक्ष्य केवल अर्को विश्वकप उपाधि जित्नु मात्र होइन, दशकौंदेखि कायम रहेको ऐतिहासिक कीर्तिमानहरू आफ्नो नाममा लेखाउनु पनि हुनेछ। यदि मेस्सीले आफ्नो लय कायम राख्न सके फिफा विश्वकप 2026ले उनको महान करियरमा अर्को स्वर्णिम अध्याय थप्न सक्छ।